वातावरण प्रदूषणको एउटा कारण हुनसक्छ सवारी साधनहरू। त्यसमा चाहिँ सवारी जुन तेलबाट चल्ने सवारी साधनहरूबाट निस्किने धुवाँ अथवा त्यसको त्यो प्रदूषण टेस्ट को लागि चाहिँ हामीले वातावरण विभागसँगको समन्वयमा चेक जाँच गर्ने गर्छौँ। यो प्रदूषण टेस्ट चाहिँ अब वातावरण विभाग नै हो यसको लिड गर्ने इकाइ भनेको। वातावरण विभागले लाई हामीले हामीसँग भएको समन्वयसँगै चेक जाँच गर्छौँ। यो चाहिँ अलिकति केही समय अगाडिदेखि अलि रोकिएको अवस्थामा थियो भने यो मङ्सिरको महिनादेखि चाहिँ हप्तामा 2 दिन प्रदूषण टेस्टको कारबाही हुन्छ। यसमा चाहिँ वातावरण विभागबाट आउनुहुन्छ अधिकृत लगायतको टिम र हाम्रो पनि अधिकृत सहितको टोली, संयुक्त टोली गएर कुनै निश्चित स्थानहरूबाटमा बसेर हामी चेक जाँच गर्छौँ। यसरी दिनमा चाहिँ लगभग 20देखि 50वटा गाडीहरू चेक हुन्छ एक दिनमा र त्यसको रिजल्ट भन्यो भने चाहिँ 10देखि 12वटासम्म गाडीहरू चाहिँ प्रदूषण फेल भएको भेटिएको छ। यसको लिड गर्ने इकाइ भनेको जस्तो हामी चाहिँ मापसे टेस्ट गर्छौँ, त्यसमा हामी पुलिस मात्र, ट्राफिक प्रहरी मात्र इन्भल्भ हुन्छौँ, यो हामी रेगुलर गरिरहेछौँ। लागु पदार्थ टेस्ट हामी हाम्रो प्रहरी हस्पिटल र नार्को हाम्रो नै युनिटबाट काम हुन्छ, त्यो रेगुलर भइ पनि रहेछ। यान्त्रिक चेक जाँच पनि हुन्छ, जस्तै सवारीहरूको चाहिँ अवस्था के छ भनेर त्यसमा चाहिँ यातायात कार्यालयहरू पनि इन्भल्भ हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो प्राविधिक टोली एमटी सवारी शाखाको प्राविधिक टोलीसहित हामी यो पनि रेगुलर चेक जाँच गरिरहेछौँ। अब वातावरणको सम्बन्धमा वातावरण विभाग नै इन्भल्भ हुनुपर्ने भएको भएर हामीसँग त्यो टेस्ट गर्नको लागि हामीसँग इक्विपमेन्ट हुँदैन, त्यो वातावरण विभागमा छ, त्यहाँबाट चेक गर्नुपर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूलाई आवश्यक भएको, उहाँहरूले चाहिँ माग भएको अवस्थामा हामी चाहिँ सातै दिन पनि उपलब्ध हुन सक्छौँ। अब स्टिकर चाहिँ प्रत्येक वर्ष सवारी दर्ता किताब रिन्यू हुने बेलामा त्यसको टेस्ट हुन्छ, सवारीको पनि टेस्ट हुन्छ, त्यहाँबाट स्टिकर दिने काम यातायात व्यवस्था कार्यालयहरूले दिनुहुन्छ। त्यो बाटो कहिलेकाहीँ हामी बाटोमा सडकमा सवारीहरू चेक जाँच गर्ने क्रममा अत्यधिक धुवाँ फालिरहेको पनि देखिन्छ र सँगै स्टिकर पनि हुन्छ। त्यो अवस्थामा त्यस्तो भेटियो भने चाहिँ हामीले सम्बन्धित यातायात व्यवस्था कार्यालयमा पठाउने अथवा चाहिँ लापरवाही पूर्ण तरिकाले चलाएको अवस्थामा लापरवाहीको भएको भनेर हामीले कारवाही गर्ने अवस्थाहरू रहन्छन्। चेक जाँच गरेर ग्रिन स्टिकर लगाएका गाडीहरू सबै दुरुस्त हुन्छन् भन्ने छैन। हामीले चेक जाँच गर्दा भेटेका गाडीहरू चाहिँ यातायात कार्यालय पठाउनु पर्ने अथवा चाहिँ हामी आफैले कारवाही गर्नुपर्ने, त्यो हामीले रेगुलर गर्ने रहेछौँ। जस्तो फेक स्टिकरहरू आयो भन्ने हामीले सुनेका छैनौँ। हामीले त्यसमा अनुसन्धान नगरे पनि अनुसन्धान गर्ने निकाय छ, यदि त्यस्तो आएको खण्डमा त्यसको अनुसन्धान हुन्छ, त्यसमा चाहिँ कारवाही प्रक्रियाहरू सम्बन्धित निकायले गर्छ। जाम हुन्छ भनेर चाहिँ अब कुनै सवारीले गलत आफ्नो कुनै सवारी चालकले अथवा कुनै सवारी धनीले आफ्नो सवारीलाई दुरुस्त राख्नु नपर्ने भन्ने होइन। त्यो चाहिँ जाम हुन्छ भनेर हामीले कारवाही नगर्ने भन्ने पनि होइन। हामीले गर्नुपर्ने कारवाही हामीले गर्छौँ र सम्बन्धित निकायले गर्नुपर्ने, यातायातले गर्नुपर्ने अथवा चाहिँ प्रदूषण विभागले गर्नुपर्ने कारवाही उहाँहरूले गर्नुहुन्छ। त्यो जाम हुन्छ भनेर चेक जाँच गर्न सकिएन भन्ने खालको कुरा चाहिँ त्यो अलिक नहोला। तथ्याङ्क हामीसँग अहिले मैले खोज्नुपर्ने हुन्छ, अहिले सर्ट पिरियडमा मैले अहिले तत्काल मसँग कण्ठ भएर दिन सकिनँ। यस्तो चाहिँ होला न, अब यो चाहिँ अब यसलाई उ नै गर्नुपर्छ। वातावरण प्रदूषणसँग सम्बन्धित कुराहरू ट्राफिक प्रहरीको जिम्मेवारीको कुरा होइन, यो हामीलाई त्यो मापन गर्न सक्ने ज्ञान पनि हुँदैन। त्यो कारणले गर्दाखेरि वातावरण विभागले नै गर्ने हो, उहाँहरूलाई असिस्ट गर्ने काम हाम्रो हुन्छ। राजस्व सङ्कलन गर्ने भन्दा पनि सही अवस्थामा नभएका सवारीहरूलाई कारवाही गर्ने हो। अब त्यो जरिवानाको नियमअनुसार त्यो जरिवाना त्यसको तिर्नुपर्ने हुन्छ सवारी धनी अथवा चाहिँ सवारी चालकले। यो चाहिँ विशेष गरी प्रदूषण चेक गर्ने कुराहरूमा चाहिँ यातायात र वातावरण विभागकै बढी रोल हुन्छ। हामीले बाटो सडकमा भेटिएका लापरवाहीपूर्ण चलाएको आफ्नो यो सवारीको अवस्था ठिक नभएका सवारी साधनहरूलाई हामीले पनि कारवाही गर्छौँ। वायु प्रदूषण त्यो एउटा टेक्निकल विषय अथवा टेक्निकल कुरा भएको कारणले गर्दाखेरि हामीसँग त्यसको एक्सपर्टिजम छैन। अब हामीले चाहिँ वातावरण सफा होस्, स्वच्छ होस् त्यो हामी चाहन्छौँ।
चाहिँ अब भेहिकलको कारणले गर्दाखेरि सवारी प्रदूषण अथवा वातावरण प्रदूषण बढ्ने कुरा छ। त्यो चाहिँ अब त्यसको पर्सेन्टेज कति हो भनेर हामी त्यसको क्यालकुलेसन पनि गरेका छौँ, तर पनि बढ्न सवारीको कारणले गर्दा वातावरण प्रदूषण हुनु हुँदैन, त्यसमा चाहिँ हामीले चेक जाँच गरी पनि रहेछौँ। टेक्निकल कुरा भएको हुनाले अब मसँग त्यस्तो टेक्निकल नलेज त भएन, तर के भने काठमाडौँ अब यो विशेष गरी पानी नपर्दाको अवस्थामा जाडो सुरु भएसँगै हाम्रो उपत्यकामा चाहिँ चारैतिर पहाड भएको कारणले गर्दाखेरि धुलोको कणहरू यता चाहिँ काठमाडौँ भ्याली कटेर जान नसक्ने अथवा चाहिँ काठमाडौँको वायुमण्डलमा थुप्रिने, माथि चिसोको कारणले गर्दाखेरि त्यो चाहिँ धुलोका कणहरू, धुलोमा जम्मा भएका प्रदूषणका कणहरू चाहिँ तलतिरै झर्ने कारणले गर्दाखेरि वातावरणमा चाहिँ अलिकति मोइस्ट आउने खालको कुराहरू हुन्छ भन्ने छ। यस विषयमा मलाई धेरै अब ज्ञान त भएन, तर जस अब वातावरण स्वच्छ वातावरण सब हामी सबैको चाहना हो। वातावरण सफा राख्नको लागि अब कल कारखानाबाट निस्किने प्रडक्टहरू, बाई प्रडक्टहरू।
अहिले चाहिँ हामीले यो सवारी प्रदूषणको चेक जाँच चाहिँ यो निर्माण तथा यातायात मन्त्रालयको सूचना छ, त्यसमा चाहिँ विशेष त डिजेल सवारी साधनहरूको हकमा चाहिँ त्यो धुवाको घनत्व भन्छ, त्यो चाहिँ 65 HSU भन्छ, त्यो 65 HSU छ मापदण्ड। त्योभन्दा बढी यो चाहिँ धुवाको घनत्व हो, त्योभन्दा बढी धुवा फाल्ने गाडीहरू चाहिँ फेल हुन्छ होइन। अनि त्यसैकै आधारमा चाहिँ हामीले अहिले छड्के जाँच गरिरहेछौँ र अहिले विशेष त हामी डिजेल गाडीहरूलाई नै फोकस गरेर गरिरहेछौँ होइन। त्यस्तै गरेर अब पेट्रोल गाडीहरूको हकमा चाहिँ त्यसको छुट्टै मापदण्ड छ, तर अहिले धेरै समस्या चाहिँ डिजेल गाडीको भएको कारणले गर्दाखेरि डिजेल गाडीलाई नै चाहिँ हामीले फोकस गरेका छौँ। र यो पेट्रोल गाडीहरूको हकमा चाहिँ एउटा कार्बन मोनोक्साइड र अनि त्यसपछि हाइड्रोकार्बनको मापदण्ड छ, त्यो अहिले चाहिँ हामीले डिजेललाई नै फोकस गरेर गरेका छौँ। अहिले चाहिँ यो चाहिँ ट्राफिक प्रहरीहरूले गर्नुभएको होइन जरिवाना। अब हामीले अहिले जरिवानालाई नै फोकस गर्ने भन्दाखेरि पनि जुन चाहिँ सवारी साधनहरू छ, धेरै धुवाँ फाल्ने सवारी साधनहरू छ, उहाँको चाहिँ कागजपत्र लिने र त्यही पछि उहाँहरूले बनाउनुहुन्छ होइन, अनि मर्मत सम्भार गरेर आउनुहुन्छ, त्यसपछि फेरि चेक जाँच गर्छौँ अनि पास भएपछि हामी कागजपत्र दिन्छौँ र जरिवाना चाहिँ ट्राफिक प्रहरीकोबाट भइरहेछ। होइन हामी त्यो रेड स्टिकर होइन, खास चाहिँ अब यो जुन ग्रिन स्टिकरको चाहिँ अधिकार चाहिँ अब विभागसँग छैन होइन। ग्रिन स्टिकर अब अहिले यातायातसँग सम्बन्धित निकाय जस्तै यातायात व्यवस्था विभाग भयो, प्रदेशको यातायात कार्यालयहरू भयो, उहाँहरूले ग्रिन स्टिकर दिने हो। अब हामीले रेड स्टिकर दिने त्यो होइन होइन, त्यो अधिकार पनि छैन हामीलाई। त्यो भएर रेड स्टिकर लगाउनु चाहिँ होइन, तर उहाँहरूको चाहिँ कागजात चाहिँ लिन्छौँ हामी होइन। उहाँहरूले अब मर्मत नगरिकन चलाउन पाउनुहुन्न, फेरि उहाँहरूले चलाउनु भयो भने ट्राफिकले त्यही अनुसार चाहिँ कारवाही गर्नुहुन्छ, तर फेरि मर्मत गरेर आउनुहुन्छ अनि त्यसपछि उहाँहरूले आफ्नो कागजात पाउनुहुन्छ। उहाँहरू त यत्तिकै त आउनुहुन्न होइन, अब आफ्नो गाडी वर्कसपमा लानुहुन्छ, मर्मत गर्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ पुरानो गाडीहरू अब त्यस्तो त खासै केस आएको छैन, उहाँहरूले मर्मत गरिसकेपछि आएर फेरि फेल भएको अवस्था त छैन होइन। तर अब कहिलेकाहीँ हुनसक्छ नि त, फेरि मर्मत गर्दाखेरि पनि नपुग्ने, अपुग भयो भने अब हामी फेरि चाहिँ मर्मत गरेर आउनुहोस्, तपाईँले चाहिँ गरेको पुगेन, तपाईँको गाडी चाहिँ ठिक भएन भनेर फेरि पठाउँछौँ। ग्रिन स्टिकर चाहिँ सर्टेन अवधिको लागि दिया हुन्छ होइन। अब त्यो ग्रिन स्टिकर लगाएपछि केही समयसम्म चाहिँ गाडीले धुवाँ फाल्दैन भन्ने कुरा हो। तर अब कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि तपाईँको गाडी त बिग्रिन सक्छ नि त होइन। अब आज चाहिँ ठिकठाक भएको गाडी अब कुनै चाहिँ समस्या आयो भने त्यो बिग्रिन सक्ने, धेरै धुवाँ फाल्ने हुनसक्छ नि त त्यो अवस्था। त्यसैले एकचोटि पास भएको गाडी चाहिँ सधैँ पास हुन्छ भन्ने चाहिँ होइन कि होइन। आज पास भएको गाडी भोलि फेरि फेल हुनसक्छ, आज कन्डिसन ठिक भएको केही समयपछि कन्डिसन ठिक नहुन सक्छ। त्यसैले हामी पनि नागरिकको हिसाबले हामी सवारी साधन चाहिँ हामी चलाउँछौँ, आफ्नो सवारी साधन छ भने हामी पनि अलिकति सचेत चाहिँ हुनु पर्यो। मेरो चाहिँ ग्रिन स्टिकर छ त्यसैले गाडी ठिक छ भन्ने चाहिँ हुँदैन कि, त्यो भएर गाडीले कतिको धुवाँ फालिरहेछ होइन, कन्डिसन ठिक छ कि छैन त्यो कुरा चाहिँ नियमित रूपमा आफूले पनि ध्यान चाहिँ दिनु पर्यो। र अर्को चाहिँ नियमित चाहिँ मर्मत सम्भार चाहिँ गर्नु पर्यो। अब सर्टेन टाइम पुगिसकेपछि होइन, सर्टेन किलोमिटरपछि, सर्टेन अवधिपछि त मर्मत सम्भार गर्नुपर्ने हुन्छ नि त। अनि त्यो अनुसार चाहिँ नियमित रूपमै हामीले मर्मत सम्भार चाहिँ गर्नु पर्यो। अहिले त हामी संयुक्त रूपमै गरिरहेको छौँ होइन, ट्राफिक प्रहरी र वातावरण विभागको हामी संयुक्त रूपमा सहकार्यमा छड्के चाहिँ अनुगमन गरिरहेछौँ र उहाँहरूसँग एकदम समन्वयमा काम गरिरहेछौँ। अहिले त हामी सँगै मिलेर गरिरहेछौँ नि त, ट्राफिक प्रहरीको र वातावरण विभागको टिम मिलेर हामी चाहिँ ठाउँ ठाउँमा त्यही तपाईँले भनेकै कुराको लागि बढी धुवाँ फाल्ने, ग्रिन स्टिकर भए पनि धेरै धुवाँ फाल्ने गाडीहरू होइन, तिनीहरूकै चाहिँ नियन्त्रणको लागि, तिनीहरूबाट हुने प्रदूषण नियन्त्रणको लागि नै ट्राफिक प्रहरी अनि वातावरण विभाग हामी संयुक्त रूपमा टिमै बनाएर ठाउँ ठाउँमा चाहिँ अनुगमन गरिरहेछौँ, छड्के अनुगमन गरिरहेछौँ। त्यही तपाईँले जुन भन्नुभयो त्यसकै लागि त हो नि होइन। अब त्यो चाहिँ फरक पाटो भयो। अब हामीले त्यो उहाँहरूको काम गर्ने, उहाँहरूको अधिकारको कुरा भयो होइन, त्यसमा चाहिँ अब हामीलाई जानकारी हुने कुरा पनि हुँदैन। तपाईँले भने जस्तो अब वातावरण विभागले छानबिन गर्ने निकाय पनि होइन होइन, त्यो भएर त्यसको बारेमा चाहिँ अब हामीलाई थाहा हुने कुरा भएन। तर पनि हामीले चाहिँ अब अहिले चाहिँ प्रदूषण एकदम उच्च भएको छ अनि एउटा मुख्य चाहिँ प्रदूषणको स्रोत चाहिँ सवारी साधन हो र ग्रिन स्टिकर हुँदैमा त्यसले चाहिँ धुवाँ फाल्दैन भन्ने पनि हुँदैन। त्यसैले कसरी चाहिँ एउटा त अलि धेरै चाहिँ धुवाँ फाल्ने गाडीहरू चाहिँ लाई कमसेकम नियन्त्रण गऱ्यो भने प्रदूषण केही कम हुन सक्ने एउटा भयो। अर्को चाहिँ एउटा जनचेतनाको हिसाबले पनि जाने भयो र हामीले चाहिँ यो जुन अनुगमन गरिरहँदाखेरि अरू मानिसहरू पनि सचेत हुने र उहाँहरूले पनि नियमित रूपमा चाहिँ मर्मत गर्ने गाडीको कन्डिसनमा राख्ने हुन्छ भन्ने हिसाबले चाहिँ ट्राफिक प्रहरीसँग मिलेर चाहिँ हामीले यो गरिरहेको हौँ होइन। अब यो अलिकति तपाईँलाई ग्रिन स्टिकरको बारेमा यताउति त्यसको बारेमा चाहिँ सम्बन्धित निकायसँगै नै यहाँहरूले जानकारी लिँदाखेरि उपयुक्त हुन्छ। काठमाडौँकै कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाल सरकारले काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना चाहिँ जारी गरेको छ, लागू गरेको छ होइन, यो कार्यान्वयन भएको छ। त्यसमा चाहिँ विभिन्न निकायहरूको चाहिँ जिम्मेवारीहरू तोकिएको छ। त्यो अनुसार अब विभागले आफ्नो जिम्मेवारीका क्रियाकलापहरू पनि गरिरहेछ होइन, त्यसबाहेक समन्वयको काम पनि गरिरहेछ। अरू निकायहरूका पनि जुन भूमिका उहाँहरूको तोकिएका क्रियाकलापहरू छन् त्यसको कार्यान्वयनको लागि होइन, अब विभागले त्यो कार्यान्वयन समितिको यो कार्ययोजनाको कार्यान्वयन समितिको सचिवालयको रूपमा पनि काम गर्छ। त्यो अनुसार विभिन्न निकायहरूसँग प्रगति माग गर्ने कुराहरू होइन, अनि त्यसपछि गएर समन्वयको हिसाबले पनि काम गरिरहेछ। अर्को भने अब विशेष त प्रदूषण नियन्त्रणकै लागि हामी उद्योग कल कारखानाहरूको नियमित चाहिँ अनुगमन गर्ने कुराहरू भयो होइन। त्यस्तै गरेर यो अब छड्के प्रदूषणको कुरा त भइहाल्यो, त्यसबाहेक जनचेतना चाहिँ फैलाउने कुराहरूमा पनि गरिरहेछौँ। अब विभागबाट चाहिँ सञ्चालित जुन वायु गुणस्तर मापन केन्द्रहरू छन् होइन, त्यसको तथ्याङ्कले पनि एउटा नागरिकहरूलाई सुसूचित गर्ने कामहरू चाहिँ गरिरहेछ। विभागसँग त एक सेट उपकरण छ होइन। अब हामी चाहिँ यहाँको एउटा टिम निस्किन्छ छड्के अनुगमनको लागि। अहिले चाहिँ हामीलाई त्यो खासै समस्या छैन, विभागलाई नै त्यस्तो समस्या त छैन भनौँ न। हामी चाहिँ सबै अब चाहिँ पोल्युसन कम गर्ने होइन, वायु प्रदूषण न्यूनीकरण गर्ने अनि नागरिकहरूको सोच।